अत्यन्तै सर्वश्रेष्ठ। नारायण नारायण नारायण। स्वयं भोलेनाथले त कामदेवलाई हराउन सक्नु भएन भने मैले कामदेवसँग विजय प्राप्ति गरेको छु। म जस्तो सर्वश्रेष्ठहरू त को हुन सक्छ र? नारायण नारायण नारायण। अत्यन्तै चलाक बनेको छु म। म जस्तो अरू कोही रहेको छैन। नारायण नारायण नारायण। अब पृथ्वी लोकतर्फ भ्रमण नगरेको पनि धेरै भइसकेको छ। यो मर्त्यलोकमा त म सर्वश्रेष्ठ भइसके भन्ने कुरा सबैलाई जानकारी भइसकेको छ। अब पृथ्वी लोकमा पनि म सर्वश्रेष्ठ भएको छु भन्ने खबर त पुर्याउनु पर्यो। नारायण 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 नारायण।
महारानी, आऊ आज हाम्रा सम्पूर्ण प्रजा सामुन्ने गएर हामी हाम्रो छोरीको स्वयंवरको लागि प्रस्ताव राख्नुपर्छ। यो स्वयंवर हुँदैछ भनेर।
स्वामी। नारायण नारायण नारायण। ओहो,
मेरा सम्पूर्ण प्रजाहरूलाई आज मेरो यस सभामा स्वागत छ।
नारायण नारायण
हजुरहरूलाई ज्ञात नै होला, मेरो छोरी विश्वमोहिनीको स्वयंवरको समय आएको छ।
नारायण नारायण नारायण
त्यसैले म एउटा राम्रो उपयुक्त वरको खोजीमा छु। मेरो छोरीको चाहना छ कि उनले स्वयं आफैले आफ्ना वर छान्ने इच्छा गरेकी छिन्।
नारायण नारायण
त्यसैले हजुरहरू सम्पूर्ण जो जोले मेरो छोरीलाई चाहनु भएको छ, सम्पूर्ण राज्यका युवराजहरू मेरो यो छोरीको स्वयंवरको सभामा पाल्न सक्नुहुनेछ।
नारायण नारायण
हजुरहरू सबैलाई स्वागत छ, स्वागत छ।
नारायण नारायण नारायण। ओहो, अत्यन्तै सुन्दर सहर रहेको रहेछ। आजसम्म मैले यति सुन्दर सहर कहिले पनि अवलोकन गरेको थिएन। सहर पनि अत्यन्तै सुन्दर रहेको रहेछ। यहाँका मानिसहरू त सहर जस्तै सुन्दर सुन्दर रहेका रहेछन्। नारायण नारायण नारायण। आहा, अत्यन्तै सुन्दर रहेको छ यो सहर। सारा कुराले भरिपूर्ण। नारायण नारायण नारायण।
नारद मुनि मेरो यस सभामा।
नारायण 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 नारायण।
नारद मुनि, प्रणाम नारद मुनि।
प्रणाम राजन।
हजुर आज मेरो यो राज्यमा?
अवश्य।
नारद मुनि, आज हजुरलाई मैले मेरो यो राज्यमा देखेर म एकदमै हर्षित भएको छु। हजुर जस्तो नारद मुनि मेरो यो छोरीको स्वयंवरको घोषणामा पाल्नु भएको छ। म एकदमै भाग्यशाली भएको छु नारद मुनि।
अवश्य राजन, भन्नुहोस् बरु मैले हजुरको लागि के कति कार्य गर्न सक्छु?
नारद मुनि, हजुर यहाँ त पालिसक्नुभयो। मेरो पुत्री विश्वमोहिनीको स्वयंवरको लागि मैले वरको खोजीमा छु। त्यसैले हजुरले पनि मेरो छोरीलाई आशीर्वाद दिनको लागि पाल्नु हुन म अनुरोध गर्दछु।
नारायण नारायण नारायण। अवश्य, यो त अत्यन्तै खुसीको समाचार सुनाउनु भएको छ हजुरले। केवल आशीर्वाद मात्र, म चाहिँ स्वयंवरमा सहभागी हुन सक्दिनँ र?
अवश्य, हुन सक्नुहुनेछ नारद मुनि, तर हजुरलाई मेरो छोरीलाई एकचोटि आशीर्वादको लागि म हजुरलाई अनुरोध गर्न चाहन्छु।
अवश्य बोलाउनुहोस् हजुरको पुत्रीलाई।
महारानी, जाऊ पुत्रीलाई लिएर आऊ।
नारायण नारायण नारायण। प्रणाम नारद मुनि। प्रणाम बालकी। यस्ता अत्यन्तै सुन्दर र सुशील सबै गुणले भरिपूर्ण रहेकी यिनले आफ्नो मोहित मुहारले मेरो ध्यान किन यसरी आकर्षण गर्दैछन्? नारायण नारायण नारायण।
नारद मुनि, हजुर के सोच्दै हुनुहुन्छ? हुनै हुन् मेरी पुत्री विश्वमोहिनी।
राजन, हजुरको सुन्दर पुत्री त असाध्यै सुन्दर हुनुहुँदो रहेछ। मैले सोचेको भन्दा पनि निकै सुन्दर हुनुहुँदो रहेछ। अहिलेलाई म बिदाई माग्छु, मेरो निकै कार्यहरू रहेको छ, म जान्छु है त।
अवश्य नारद मुनि, अवश्य हजुरलाई पनि मेरो छोरीको स्वयंवरमा आउनको लागि अनुरोध गर्दछु नारद मुनि।
नारायण नारायण नारायण। अवश्य राजन। नारायण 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 नारायण। र विष्णुदेवसँग सुन्दरीलाई गुमाउने त कुरा नै भएन। नारायण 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 नारायण
नजिक राखिदिनु, नजिक राखिदिनुहोस्, नजिक राखिदिनुहोस्, भित्र जानु, भित्र जानु।
नारायण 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 नारायण।
नारद मुनि,
विष्णुदेव, हजुर समक्ष एउटा कार्य लिएर आएको छु म।
अकस्मात यो कस्तो कार्यको कुरा गर्दै हुनुहुन्छ नारद मुनि हजुर?
हे विष्णुदेव, म पृथ्वीलोकको भ्रमणमा गइरहेको थिएँ। अत्यन्तै सुन्दर सहरमा पुगेँ। त्यहाँ सहरको भ्रमण गर्दै थिएँ कि एउटा राजासँग मेरो भेट हुन पुग्यो। त्यहाँ पुग्दाखेरि उहाँको छोरी पुत्री विश्व सुन्दरीको स्वयंवरको सभा भइरहेको रहेछ। त्यस सभामा मलाई पनि निमन्त्रणा गर्नुभएको छ। अनि उहाँको सुन्दरीले जसलाई वरमाला पेहन लगाउँछिन् उहाँ नै उहाँको।
अवश्य नारद मुनि, हजुर त्यो स्वयंवरमा पाल्न सक्नुहुन्छ। अनि हजुरलाई मैले त्यसमा के त्यस्तो सहयोग गर्नु पर्यो?
विष्णुदेव, मलाई हरि वरदान दिनुहोस् ताकि त्यस सभामा जति पनि युवराजहरू आएका छन् तीमध्ये सबभन्दा सुन्दर म हुँ र मैले ती विश्व सुन्दरीलाई प्राप्त गर्न सकौँ। नारायण नारायण नारायण
अवश्य नारद मुनि, हजुरको इच्छा त्यही छ भने तथास्तु।
नारायण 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 नारायण।
पुत्रीको स्वयंवरको समय भएको छ। सम्पूर्ण राज्यबाट युवराजहरू पधार्दै हुनुहुन्छ। त्यसको स्वागतको लागि तयारी गर्दै गर। जाऊ। स्वागतम स्वागतम स्वागतम। हजुरहरूलाई मेरो यो पुत्रीको स्वयंवरको लागि स्वागत छ। आउनुहोस्, आसन ग्रहण गर्नुहोस्। प्रणाम। आउनुहोस्, आसन ग्रहण गर्नुहोस्।
हजुरहरू सबैलाई ज्ञातै होला, आज मेरो पुत्री विश्वमोहिनीको स्वयंवरको समय छ। आज उनले स्वयं आफैले जसलाई आफ्नो वर चुन्छिन् त्यो नै आज उहाँ नै आज मेरो पुत्रीको वर साबित हुनुहुनेछ। त्यसैले पुत्री, अब तिमीले आफैले आफ्नो इच्छाले आफ्नो वर चुन्न सक्नेछौ। प्रणाम नारद मुनि, हजुरलाई पनि स्वागत छ यहाँ। आऊ महारानी, बस यता। अब तिमीले आफ्नो वर आफैले चुन्ने अवसर पाएकी छौ, चुन।
अरे
पुत्री,
यिनीहरू किन हाँस्दैछन्? कहीँ यिनीहरू मेरो यो सुन्दर मुहार देखेर कतै जलिरहेका त छैनन्?
पुत्री, तिमीले आज उहाँहरूमध्ये जसलाई चाहेकी छौ वर चुन्न सक्छौ।
यिनीहरू सबै यी मेरो सुन्दर मुहारको डाहा गर्दैछन्, डाहा गरेर हाँसिरहेका छन्। तर केही छैन, मैले विश्व सुन्दरीलाई पाउने भनेको त मैले नै हो। अब यिनीहरू सबैलाई त इन्कार गरे, मलाई त अवश्य। अरे के भइरहेको छ यो? मलाई स्वयंवरको माला नपहिराएर विष्णुदेवलाई, ताकि म विष्णुदेव भन्दा पनि अझै सुन्दर हुनुहुन्छ।
नारद मुनि, हजुरले आफ्नो अनुहार एकचोटि हेर्नु भएको छ? हेर्नुहोस्, जानुहोस् त्यो जलमा एकचोटि आफ्नो अनुहारको दर्शन गरेर आउनुहोस्, अनि मात्र मेरो पुत्री पाउने आश राख्नुहोस्। जानुहोस्, हेर्नुहोस् एकचोटि।
अरे
अरे विष्णुदेव, हजुरले यो मेरो कस्तो खाले अपमान गर्नुभयो? स्वयं हजुरले नै यो स्वयंवरमा सहभागी हुन लगाएर आज मेरो यो रूप बनाइदिनु भयो। म तपाईँलाई श्राप दिनेछु कि हजुरको मनुष्य योनिबाट जन्म होस् र हजुरले आफ्नो श्रीमतीको लागि धेरै आँसुहरू बगाउन परोस् र हजुरले मेरो जस्तै अनुहार भएको जीव जन्तुहरूसँग हजुरले कार्यको लागि भिख माग्नु परोस्। यो मेरो श्राप भयो हजुरलाई। विष्णुदेव, हजुरलाई आज मैले मेरी छोरी सुम्पेकी छु, अर्थात् मेरो छोरीले हजुरलाई स्वयं वर ठानेकी छिन्। आजदेखि मेरो छोरी हजुरको भइन्। महारानी, अब हामी पनि जाउँ। छोरीलाई त स्वयंवर गरेर पठाइहाल्यौँ, अब हामी पनि आफ्नो ठाउँतिर छौँ। आऊ।
कलाकारको लागि जोरदार तालीले सम्मान गर्नुहोस्।